अब नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय रूपमा जे नेतृत्व छ त्यो नेतृत्व नै अहिलेको यथार्थ हो र त्यो नेतृत्वले सभापतिले होस् या महामन्त्रीले या अन्य कसैले पनि हामीले विजय हासिल गर्दै गर्दा धेरै महत्त्वपूर्ण साथीहरू, धेरै सुयोग्य साथीहरू, जमिनमा प्रभाव रहेका धेरै साथीहरू विविध कारणले कार्यसमितिभन्दा बाहिर हुनुहुन्छ र ती साथीहरूको मनलाई पनि गाँसेर, ती साथीहरूको प्रभावलाई गाँसेर, ती साथीहरूको क्षमतालाई गाँसेर मात्रै काङ्ग्रेस बलियो बन्ने दिशातर्फ जान सक्दछ। त्यसकारणले भौतिक रूपमा भएको विषय संरचनासँगै यसका पछिल्तिर गाँसिएका, हामीसँग गाँसिएका केही मनोवैज्ञानिक कुराहरू छन्। त्यो मनोवैज्ञानिक कुराहरूसँगै बाहिर रहेका छुटेका भावनाहरूलाई पनि समेटेर जानुपर्ने कर्तव्य अहिलेको नेतृत्वको सामुन्ने छ। मैले आफ्नो सन्दर्भमा सोच्दै गर्दाखेरि मैले परिणाम आएको लगत्तै बाहिर बोल्दै गर्दा पनि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु कि विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा व्यक्तिको विजयको कोणबाट बिल्कुलै होइन, गुटगत रूपबाट भएको त झनै होइन। नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित हुनुपर्छ, परिवर्तित हुनुपर्छ र आजका जीवन्त ज्वलन्त मुद्दाहरूलाई बोक्न सक्ने, उठाउन सक्ने बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बन्नुपर्छ भन्ने मनोविज्ञान देशभरिका पार्टीका साथीहरूमा थियो र त्यो आकाङ्क्षाको प्रतिनिधिको रूपमा आकाङ्क्षाको प्रतिनिधित्व गराउने जिम्मेवारीको सन्दर्भमा त्यो आकाङ्क्षाको जित भएको भन्ने हिसाबले मैले बुझेको छु।